यस्तो छ बाटो, यस्तो बाटो कसरी लाने त्यत्रो 40,000 पाडाको मासु है। ऊ देख्न सक्नुहुन्छ, यो लौरो टेकेर हिँड्नुपर्ने। कति 7:30 बजीतिर हिँडेको है, अब आइपुगिसक्यो। घाम पुरै घाम पनि बिहानमा यस्तो घाम लागेको छ।
यस्तो बाटो त बा।
हेलो गुड मर्निङ दर्शक, नमस्ते सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ अर्को नयाँ भिडियोमा। हजुरहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु भन्न चाहन्छु है।
अगाडि हाइलाइट देखेर नि थाहा पाइसक्नु भएको छ।
भिडियो अन्तिमसम्म हेर्नुहोला, आजको भिडियो विशेष रहनेछ साथीहरू है। म चाहिँ मेरो गाउँदेखि पल्लो गाउँमा आज पाडा काट्ने तिजको लागि है, तिजको लागि पाडा काट्ने अरे, म त्यो ठाउँमा जाँदैछु। सबै भिडियोहरू देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि यस्तै यस्तै नयाँ नयाँ भिडियो सम्बन्धी हजुरहरूले छिट्टै नै पाउनुहुनेछ। भिडियो मन परेमा लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू है। देख्न सक्नुहुन्छ यतातिर घाम कति राम्रो लागेको छ, घाम बिहान है, बिहानको 8 बजेको छ अहिले। यो मेरो घरदेखि नै देख्नु नै भएको छ हजुरहरूले भने पारीतिर घाम देख्न सक्नुहुन्छ, यस्तो लागेको छ है। पारीको डाँडा एकदम राम्रो छ है, घाम स्पष्ट छ पुरा। मेरो टाइसन बोकेर आएको छन्। ल साथीहरू त्यही हो, म चाहिँ हिँडेँ नै लेखेन पर्दैन कि पानी। ल म चाहिँ घरदेखि निस्केँ है, भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला साथीहरू। म चाहिँ घरदेखि निस्केको छु, हजुरहरूले देख्नु नै भएको छ है। आजको भिडियो चाहिँ एकदमै भव्य विशेष रहनेछ है, भिडियो अन्तिमसम्म हेर्नुहोला। पाडा, त्यो पनि पाडा काट्ने है, सानोतिनो होइन नि त, कुखुरा बोका होइन, पाडा काट्ने अरे पल्लो गाउँमा। हजुर ओ उक्लिनु आएँ म। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म, भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म, एकदम विशेष रहनेछ आजको भिडियो चाहिँ साथीहरू। हाम्रो गाउँमा चाहिँ बङ्गुर काट्ने अरे फेरि भोलि पर्सि। पाडा चाहिँ अलि छिटै काटे क्या साथीहरू होइन, पाडा अलि छिटै काटे। आज पाडा काट्ने हो भने भोलि पर्सि चाहिँ बङ्गुर काट्ने अरे, त्यो पनि भिडियो मैले देखाउने छु है। यो चाहिँ दाईको घर है, हाम्रो भोज दाईको घर। कस्तो राम्रो छ्याक्क घाम लागेको छ बिहान बिहान है। दाई कता हो? ए यता पाडा काट्न नजाने? ए गइसक्नुभयो? मेरो गाउँदेखि देखिने हिमाल, ए पारी देख्नुभयो हजुरहरूले है, यो चाहिँ हिमाल है। ल हेर्नु, अलिक क्लियर आएको छैन, क्लियर हुने दिन मैले अझ स्पष्ट भिडियो देखाउने छु। यो पुरै हिमाल है, यो सर्लक्क लगाएर देखिएको चाहिँ हिमाल। ल फाइनली साथीहरू हामी माथि गाउँदेखि माथि डाँडामा आइसक्यौँ है। ए पल्लो गाउँमा पाडा काट्न जाँदैछौँ तिजको लागि। मामा यहाँ भदैहरू दाईहरू हामी सबै भएर जाँदैछौँ। आजको भिडियो एकदमै भव्य इन्जोय हुनेछ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्यही हो। ल हामी चाहिँ लाग्यो है गाउँदेखि, जाउँ जाउँ भन्दै जाउँ। हाम्रो गाउँमा चाहिँ नकाट्ने अरे अहिले यो तिजमा, अलि पहिला काटेको थिएँ, अहिले योचोटि चाहिँ पल्लो गाउँमा टोकल्ली भन्ने गाउँमा पाडा काट्दैछन् अरे, 40,000को पाडा अरे। अब हामी जाँदा त काटिसकेछन् होला, नै त मैले हजुरहरूलाई अब जिउँदैमा देखाउने थिएँ 40,000को पाडा कत्रो छ भनेर है। भिडियो हेर्दै गर्नु होला। यस्तै यस्तै हो गाउँठाउँमा। यो चाहिँ बसन्तपुर लुम्बिनी केबल कार जाने बाटो है। झुम्सादेखि टक्क आउनुभयो भने माथि हाम्रो गाउँ सरङखोला हुँदै, सरङखोलादेखि यो बसन्तपुर लुम्बिनी केबल कार जाने बाटो हो। बाटोको हालत चाहिँ यस्तो छ है। अब यत्रो बाटो सबै केबल कार त्यत्रो सम्पन्न गरायो माथि है, त्यो स्टेसन भयो, केबल कारको टावरहरू, रेस्टुरेन्ट, पुरै सबै मन्दिरहरू, त्यत्रो यही बाटो बनाएको, बाटो जस्ताको त्यस्तै छ। ल है साथीहरू, हामी चाहिँ यहाँ पारी बसन्तपुर डाँडामा आइसक्यौँ, देख्न सक्नुहुन्छ यो बसन्तपुरको मन्दिर रेस्टुरेन्ट है। टक्क हामी गाउँदेखि अलि पल्लो गाउँ बसन्तपुर भन्ने ठाउँमा आइसक्यौँ। यी भिडियो हजुरहरूलाई देखाएको छु। यो चाहिँ मन्दिर कामाख्या मन्दिर, महाकामाख्या मन्दिर, जिप लाइन, साइक्लिङ है, स्विङहरू सबै छ, खेल्ने आइटमहरू। हजुरहरू आउन सक्नुहुन्छ। ल बाटो देख्न सक्नुहुन्छ, यो खोल्सा हो कि यो बाटो हो, यस्तो छ बाटोको हालत चाहिँ। हामी बसन्तपुर पल्लो गाउँ आइसकेको छौँ।
जेठको त्यति एउटा हो के
ल हामी चाहिँ कुलै कुलो जाँदैछौँ है। अब पाडा काटेको ठाउँमा पुग्न लागिसकेको छ। हामी जम्मा हुँदै हुँदै अहिले चाहिँ 6-7 जना भइसक्यौँ। अब पाडा काट्ने ठाउँमा पुग्न लागेको छौँ है। भिडियो हेर्दै गर्नु होला, साथ सपोर्ट गर्नु होला। यस्तो बाटो छ अप्ठ्यारो। ए भदै मनोज भदै, ओ उता काइलो मामा आउनु भएको छ है। काइलो मामा, मोतीलाल, पदम दाई, मौरी भेना पाडा काट्नको लागि जाँदैछौँ तिजको लागि है।
अब म एक्लै छु हेर्नुहोस्, मलाई त आदमी हाल्न सरम लाग्यो।
भिडियो हेर्नु होला, कत्रो छ पाडा, सबै भिडियो देखाउने छु।
अब त्यत्रो गरियो सधैँ काम होइन।
ल बाटो यस्तो छ बाटो, यस्तो बाटो कसरी लाने त्यत्रो 40,000 पाडाको मासु है। ऊ देख्न सक्नुहुन्छ, यो लौरो टेकेर हिँड्नुपर्ने हुन्छ। यता यस्तरी पानी बगेको छ भने यहीँनिर यस्तो बाटो छ है। आउनुभयो मामा?
हजुर ल यहाँ
सकिन्छ त पाडाको मासु बोकेर जानु यस्तो बाटो?
खै बात सकिन्न होला,
साथीहरू
मासु छोड्दै छोड्दै जान्छ अझै।
कति हजारको राँगो रे मामा?
40।
40,000को।
हजुर खै ल्याउनु पर्ला नि गोडा हजार,
कति ल्याउने हजुरहरूले? आधा
आधा त सबै आउला नि अधार खला गरेर।
आउँछ आउँछ।
ल ल
ल ए हामीहरू जाँदैछौँ पाडा काट्न तिजको लागि है। विशेष गरी तिजको लागि पाडाको मासु लिन जाने हामी। भिडियो हेर्नु होला, इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू। यस्तो बाटो छ यी, कहिले खरबारी, कहिले कुलोको बाटो, कहिले भिरको बाटो है। अब दिदी बहिनी चेलीबेटीहरूलाई त खुलाउनु पर्यो। ए कहिले यस्तो परा आउँछ, ढुङ्गाको परा।
पाडा बङ्गुर खान्छ भन्नु, हाम्रोतिर पाडा बङ्गुर जन्माउने।
हजुर हाम्रोतिर चाहिँ साथीहरू पाडा बङ्गुर चल्छ है। हजुरहरूकोतिर कसैकोतिर बङ्गुर नचल्ला, कसैको पाडा चल्दैन। हाम्रो चाहिँ चाडबाड आएपछि पाडा चाहियो चाहियो, पाडा बङ्गुर है। जे भए पनि एउटा न एउटा पाडा बङ्गुर नभई हुँदैन। हामी चाहिँ अब पुग्न लागिसकेको छौँ। आइसक्नु लाग्यो अब टोकल्ली भन्ने ठाउँमा है पाडा काटेको। ल ए देख्न सक्नुहुन्छ हामी टोकल्ली गाउँ आइपुग्यौँ। ए ल तल घर देख्नुभयो हजुरहरूले। ओहो धानहरू पनि हरियो। ल पारीतिर गाउँ हेर्नु यस्तो छ पुरै। हामी यही घर, अब यो टोकल्ली भन्ने गाउँ यही हो। अझै तलतिरदेखि देखाउँछु। पारा काट्ने चाहिँ कुन घर हो थाहा छैन, म उहीँ गएपछि देखाउँछु है। उहाँ चाहिँ हाम्रो मनबहादुर भेना हुनुहुन्छ। विशेष गरी बसन्तपुर महाकामाख्या मन्दिरमा घुम्न आउनुभयो भने उहाँको होटलमा झर्नु होला। कामाख्या मन्दिरदेखि करिब करिब लगभग लगभग 500 मिटर तलतिर झर्नुपर्छ। थोरै तेर्सो गाडीकै बाटो छ, मोटर बाटो। सबै खानाको लागि चिया नास्ता सबै हुन्छ है। उहाँकोमा आउनु होला भन्न चाहन्छु। ए ल टोकल्ली, म चाहिँ यहाँ पहिला पहिला पनि आएको थिएँ, लगभग लगभग 2-2.5-3 वर्षपछि आउँदैछु है पहिलोचोटि यो गाउँमा। धेरै टाढा त होइन मेरो गाउँदेखि, आइयो भने त लगभग लगभग 1 घन्टा 0.75 घन्टा 2 घन्टा लाग्छ यहाँ आउनलाई, धेरै टाढा चाहिँ होइन। आज फर्स्टचोटि आउँदैछु 3 वर्षपछि। ल हेर्नु घर कस्तो राम्रो सेतो कमेरो है, टक्क गाउँघरतिरको घरहरू यस्तै हुन्छ प्राय। कति राम्रो देखेछ फाँट। यही घरमा चाहिँ पाडा काट्ने यहाँ मान्छे देख्नुभयो हजुरहरूले, यहाँ बसेका छन् है। घाम लाएर है लगभग लगभग हामी घरदेखि त हिँडेको लगभग बिहानै हो, कति 7:30 बजीतिर हिँडेको है।
अब आइपुगिसक्यो। घाम पुरै घाम पनि बिहानमा यस्तो घाम लागेको छ, देख्न सक्नुहुन्छ यी सबैजनालाई। ए कोही लौरो टेकेर घाममा रहने यसरी ओढेर आएको छ भने मौसम चाहिँ छ्याक्क अलि बढी घाम लागेको छ। हामी यो घर जाँदैछौँ पाडा काट्नको लागि। काटिसकेका छन् होला सायद। हजुरहरूलाई भिडियो देखाउने छु, भिडियो हेर्नु होला, साथ सपोर्ट गर्दै जानु होला है। कतै आउनुभएको छ? ल धान, ए हामी धानबारीमा आयौँ। यी धान चाहिँ अझै पसाएको रहेनछ, अब पसाउन पसाउन सुरु गर्न लागेको छ है। ए धानहरू पुरै, यता पनि धानबारी छ। ए हाम्रो गाउँको साथीहरू हामी कतिजना आइए, 2 4 6 जना हाम्रो गाउँदेखि आइएर चाहिँ भने बसन्तपुरबाट एकजना, 7 जना आएको छौँ। ल हामी चाहिँ घर आइपुग्यो है। पानी। ओ नमस्ते नमस्ते नमस्ते।
छुट्टी दिनु हो?
म त छुट्टीमै छु नि, छुट्टीमै छु।
हजुर, कहिले?
ए भयो 2-3 महिना।
हो र?
अँ नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै भन्दा हुन्छ।
कतिखेर आइपुग्नु भएको हजुरहरू?
हामी त बासी भइसक्यो।
हो, किन बस्नु लाउनु भयो मामा त्यता?
अँ।
ल ल छैन त।
सबै भइसक्यो र? ल हामी चाहिँ फाइनली आइपुगेछ। नमस्कार।
नमस्कार नमस्कार। के छ खबर?
ठिक छ नि एकदम। ओहो सानसानो एउटा ल ए देखिहाल्नुभयो पाडा है, यसरी पोलिन्छ भुरभुरो रे।
40,000को राँगो ल।
40,000को पाडा चाहिँ यही हो तिजको लागि विशेष गरी है। भिडियो हेर्दै गर्नु होला है। ल हेर्नु यो टाउको हेरिरहेछ यता। हजुरहरूकोतिर के कस्तो छ विशेष तिजको है? हाम्रोतिर पाडा चल्छ, बङ्गुर चल्छ है। ए भिडियोमा देख्नु नै भएको छ। भुरभुरो यसरी पोल्नुपर्छ सरले है, टक्क छ्याक्क राम्रो हुन्छ, एकदम सफा क्लियर खानाको लागि टेस्टी हुन्छ। यहाँ चाहिँ पोल्दा पोल्दै है साथीहरू ग्यास चाहिँ अलि कम रहेछ, त्यही भएर मसिनो भुरभुरो अलि एकदम ठुलो गराउन मिलेको छैन, ग्यास अलि कम भयो जस्तो लाग्यो। देखि नै हाल्नुभएको छ हजुरहरूले है। यसरी पोलिन्छ टक्क। यहाँ पोल्नमा चाहिँ हाम्रो कृष्ण दाई धाप गइरहेको कृष्ण दाई हुनुहुन्छ। पाडा पोलाइ हुँदैछ यहाँ तिजको लागि है। 40,000को हो यो चाहिँ।
पानी
काट्दैन खरे गरेको मामाले ल्याउनु नि त। खै कि आउनुहोस् कि ल्याउनुहोस्?
यसले हुन्न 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 यसले त।
हुन्छ, गिलासले त भएछ भनेपछि यसले किन होला?
ल काट्छ के।
अगाडि भएको
कस्तो दामी देखियो है अहिले त, छ्याक्क बेसार लगाइदिएपछि त कस्तो दामी छ।
यस्तो रातो त बा
बङ्गुर।
खै पानी हालौँ न कृष्ण दाइ, के हेरेको र?
खै डुली अलि उता उता ल।
ल आइसक्यो है साँपडाको फिलाको मासु एउटा आइसकेको छ। साथीहरूले उता केराको पातहरू बिछाउँदैछन्, फोहोरो माटो लाग्छ भनेर है।
यस्तो राम्रो र मासु बजारमा कसैले पनि राख्दैन होला यहाँ।
आज भटेर हुँदैछ। ए बजारमा त पुरै दिदी बहिनीहरूको लागि है साथीहरू। अब चाडबाडमा तिज दसैँ तिहारमा यस्तै हो है। आयो। हाम्रो लोकल प्योर गाउँघरतिरको है। छुट्टाको भिडियो देखाउन हजुरहरूलाई है। यतातिर चाहिँ छुटाउने, उतातिर लगेर राख्ने।
तिजको लागि
ल ल ल बिस्तारै बिस्तारै लानु, बिस्तारै लानु, फेरि माटा खस्ला बर्बाद होला। टक्क लाएर तिरपाल माथि केराको पात।
मासु ल्याउनु पर्छ, स्वास्थ्य पैसा माग्नु पर्छ कता गयो?
ए एकदम दामी। म यता जान्छु छुट्टाको। खस्ला है खस्ला खस्ला। सुरु भइसकेको छ है। हाम्रो चाहिँ फोरफार दुईटा साँपडा निकालिसक्यो। अब अरू अरू पनि सबै निकालेर एक एक गरी निकालेर सबै लाँदैछौँ।
खान्छन् त केटाहरू।
खतरा उसिन्ने पाक्ने गरी पुसाइ सुन्नुभयो, बेसार हालेर पुरै चिरेर खतरा पारामा
ल अब फोरफार सुरु हुँदैछ है।
बाटो अलि उता।
तान्नु पर्छ क्या मासतिर चाहिँ।
यता टाउको पनि बन्दैछ यता।
भुँडी लाग्छ तलतिर भुँडीमा सेकिहाल्छ नि, आगै चाहिन्न सेक्न, घाम भए पुग्छ। तपाईँ फेरि कहाँबाट आउनुभयो क्या यार? मैले त अघिसम्म देखेकै थिएन यार।
म हेर्दैछु नि।
तिमी उता आएर सब गयो त अनि।
तिमी उता गएपछि आउनु भएको के?
मामालाई यहाँ पानी भुटुवामा पानी हालिदिँदै बस्नु पर्ला क्या अन्त भुँडीमा। मामाले बनाउँछ, म पानी हालिदिन्छु। मामा यहीँ बस्ने त होला होइन?
ल अब चाहिँ है सिँगे पाडालाई फोरफार फोरफार गरेर सबै एक एक गरेर यता लिएर राखिसकेको
तपाईँले बनाउनुहुन्छ।
ती मजाले
छौँ। सबै कोहीले मासु छुट्याउने, कोहीले टाउको फोर्ने, हड्डी छुट्याउने भइसकेको छ भने कोहीले यतातिर भुटुवा काट्नलाई सुरु भइसकेको छ है।
किसिम दाइ यसको चिज खतरा बनाउनु
चिप्स हो त्यसको।
यस्तो हो क्या भित्रको
समात्नु न, एक्लै धुनिनु परिरह्यो यहाँ।
यहाँनिर चाहिँ यो चाहिँ प्योर मासु है साथीहरू, फल मासु, साँपराको फिला फिलाको मासु। हेर्नु त कस्तो छ, पुरै रातो है, छाला पनि बाक्लो बाक्लो, एकदम प्योर फल मासु भनेको यो हो है साथीहरू, फल मासु भन्छ यसलाई चाहिँ।
अलि
देख्न सक्नुहुन्छ हजुरहरूले, यता भुटुवा काट्दैछन् भने यतातिर फल मासु छुट्याउँदैछन्।
टाउको फट्यो भने काट्नु भनेको
काट्ने कि केले काट्ने र अचानक आफूले लिने।
अर्को पनि छ होला नि। टाउकोलाई त कोदाली लाग्छ नि, हतियार ल्याउँछ एउटा।
ल यतातिर फेरि बिलो लाउनलाई सुरु भइसक्यो है।
त्यही छ त्यही।
भिडियो हेर्दै गर्नुहोला, कस्तो छ भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है भर्खरै, किनकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरूले छिटै नै पाउनुहुनेछ।
मान्छे छैन होला।
चिली फाल्नु त।
ए पाडा काट्दा पनि तर त बन्नु पर्यो चाँडै पात्तियो। दुर्गे बस्न त्यहाँ। दुर्गे हेरे कता बिराउँछ।
पर्दैन होइन त।
ए गयो त। म त आफ्नो लाइन हेर्ने, आफ्नो अर्को लाइन हेरौँ है। म एउटा लाइन हेरेछु, कता कता हालेको त्यहाँ हेर है लाइन।
ल।
एउटा भएको उठाइ फटा तर मेरो हजार हजारको सुरेश ल 2000 बाँड्ने त्यही। ल के हो त हेर्नु है गौतम सर।
हेरेछु।
ल पदम सर, ल हो त्यही, अब त्यहीबाट सुरु। ल त्यसलाई यति साह्रो न उता।
ल यो प्लास्टिकमा राखेको चाहिँ पुरै मासु हो है, फल मासु नै मासु हो भने मासु र छाला। यता चाहिँ हड्डीको बिलो छ, दुई बिलो।
एकछिन न, यहाँ हडबड हुन्छ क्या, बिर्सिन्छ क्या।
अब सबैजना उठाउन तयार भइसकेको छन् है। भिडियो देख्नु नै भएको छ हजुरहरूले। भिडियो कस्तो कस्तो लागिरहेको छ साथ सपोर्ट गर्नु होला साथीहरू। जुन मैले मेन भाग भुटुवा खाएको भिडियो बनाउन पाइनँ त्यसको लागि सरी है। अब सबैजना घरतिर लाग्यो। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्न चाहन्छु।
खोइ को हो यहाँ लेखन त?
तपाईँ
त्यसमा मिलायो क्या? ए कान्छा पैसा दिए है, 2000 दिए गोमेको र हाम्रो।
एक भाग उठाऊ है ढिले।